ले धोका दिएपछि म चाहिँ के झरना चाहिँ यस्तो भ्यू कस्ता छ।
फास्ट गाना फास्ट। हामी जाँदैछौँ पाल्पा।
पाल्पा पाल्पा जाँदैछ पाल्पा। पाल्पाको यात्रा हुनेवाला छ। अगाडि यस्तो छ बाटो, फेरि बाटो त फेरि यो मजासँग तल चाहिँ यो यतातिर हामी तिनौँ हो, हेरौँ हेर्दै जाउँला नि त अगाडि। यस्तो छ परमेश्वर, गाह्रो थियो गाह्रो, यस्तो पहाडहरू। यो चाहिँ यस्तो यो चाहिँ हाम्रो तिनौ नदी सलल बगिरहेको छ तिनौ नदी। त्यो चाहिँ त्यहाँ भयो। यहाँ चाहिँ हिँड्दै जाँदाखेरि झरना चाहिँ यस्तो दामी छ है। झरना चाहिँ बुलेट छ, bullet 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 bullet. झरना चाहिँ झकास। एक राउन्ड त नुहाइदिनु त पऱ्यो झरनामा। ए चिसो हानिसक्यो यार। ल अगाडि पनि हेरौँला के के हुन्छ, कस्तो हुन्छ।
एकदम
के एक दुई शब्द भनिदिनु न।
रमाइलो लागिरह।
रमाइलो भइरह, नयाँ ठाउँ।
नयाँ ठाउँ,
तर यो ढुङ्गा चाहिँ यस्तो दामी मिलेको छ नि यहाँ, यस्तो ढुङ्गा काटेर खोला बगिरहेको यस्तो दामी तरिकाले। तर यो ठाउँ ठाउँमा सोरुममार, त्यहाँ पनि सोरुममार रहेछ क्या, त्यहाँ तिनवटा रहेछ क्या। ऊ पहिरो पुरा फालिदिएको क्या त्यहाँ, सोरुममारको पहिरो फालिदिएको। सिन देखो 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 सिन।
खोला पुरा बादल लागिरह।
कहाँको बाटो?
त्यो तलबाट अब त्यही बाटो आएन र हामी।
होइन। हो। ए सिन चाहिँ यस्तो बुलेट छ है।
चुनढुङ्गा
ओहो चुनढुङ्गा खाने त्यहाँ रहेछ। सिन चाहिँ आएको छ है। मक्खी छ मक्खी, ए मक्खा मस्त। तर यो साइड दामी आउँछ।
हामी त्यही बाटो भएर आयौँ नि।
को ए यो साइड होला सिधै, त्यो बाटो होला यहाँबाट सिधै। तर त्यो बाटो चाहिँ उता गाउँ जाने होला क्या सायद।
गाउँ जाने या त त्यो सुरुङ आउँछ क्या हो कि त्यो बाटो?
कहाँ सुरुङ आउनु हुन्छ? तर यहाँ दोभानमै रहेछ यार। तिनौ टक्क तिनौको उता एउटा सानो खोला, यता एउटा खोला।
A few moments later.
हामी चाहिँ अब होटेलमा आएर यसो कपडा सपडा चेन्ज गऱ्यौँ, फ्रेस भयौँ। अब चाहिँ हामी बतासे डाँडा छ यहाँ नजिक, बतासे डाँडामा चट्ट लगाएर बतासे डाँडा गइन्छ। एकछिन यसो छतमा गइन्छ, छतमा गएर त्यहाँको भ्यू हेरौँ कस्तो छ। त्यसपछि हामी चाहिँ बतासे डाँडामा जान्छौँ। अब चाहिँ हामी यो के ठाउँ अरे?
यो बतासे
होइन, बतासे अगाडि हो, बतासे अगाडि छ। हामी चाहिँ टक्क अब तल पाल्पा बजारदेखि माथि बतासे डाँडाको साइडको होटलमा चाहिँ बसेका छौँ। डाँडामा छौँ, यस्तो चिसो हावा चलिरहेछ। यता पछाडि चाहिँ सल्लाहगाडी, पुरै सल्लाहगाडी छ। यता चाहिँ अब सर्लको हिमालहरू देखिन्छ अरे यो पछाडिको ब्याकग्राउन्डमा। तर आज चाहिँ पुरै फुल्ली बादल भएको कारणले अब बतास सतास हिमाल सिमाल कहाँ छ के छ केही पनि देखिएको छैन। पोखरा हो पारी त्यो यो एरियातिर पोखरा पर्छ अरे। हामी चाहिँ यहाँ छौँ बतासे डाँडाको छतमा। अब चाहिँ हामी बतासे डाँडा जाँदैछौँ। यस्तो सो फाइनली हामी बतासे डाँडामा पुग्यौँ। यो चाहिँ बतासे डाँडा। हावा चाहिँ यस्तो मजाको लागिरहेछ, कुल पारेर चिसो चिसो चट्ट पारेर मस्तको हावा लाग्छ यार। ओहो, आनन्द। धेरै लामो समयको यात्रापछि हामी पुगेका छौँ। कहाँ चाहिँ?
बतासे डाँडा।
बतासे डाँडा। यहाँ चाहिँ यस्तो दामी हावा चलेको छ नि। डाँडा चाहिँ त्यहाँ चाहिँ टपमा छ, अझ त्यहाँ माथि पुग्दैछौँ। त्यहाँ माथि जाँदा के के हुनेछ, भ्यू कस्तो आएको छ यार, दामी आयो होला, दामी छ।
यहाँबाट आउँदैन दाइ, माथिबाटै आउला। यहाँबाट आउँदैन दाइ, माथिबाटै आउला।
माथिबाट आउँछ। ल ल, thank you. ल ठिक छ, माथिबाट झन् आउँछ। ठिक छ, हामी चाहिँ माथि जाँदैछौँ, हेरौँ। ओहो हो हो, मजासँग यो बतासे डाँडामा हामी आइपुगेको छौँ। यति लगभग हामी कति किलोमिटर हिँड्यौँ? 40 थियो
150 किलोमिटर।
जम्मा,
150 थियो लगभग, 200, 200, 200 जति।
दुई सय जति हिँड्यौँ। 200 किलोमिटर हिँडेर हामी पाल्पाको बतासे डाँडामा पुगेका छौँ।
150 थियो, 40।
यहाँ चाहिँ त्यो 200 किलोमिटरको हिँडाइको थकाइ आनन्दसँग यहाँ हावा चलेर यस्तो मस्तसँग आनन्द आएको छ नि अहिले। त्यही भएर चाहिँ मस्तले यहाँ भ्यू हेर्दै यस्तो सन त फेरि त्यहाँ लागिरह, यस्तो भ्यू हेर्दै मजासँग हावा यस्तो यस्तो चलेको, यस्तो पुरु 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 पुरु, नामै त बतासे।
बतासे।
अनि मस्तको
यो राम के को फाँटो यो देखिरह, तर हामीलाई थाहा भएन के।
यो चाहिँ अब चाहिँ हामी लोकल होइन, यहाँ यो चाहिँ यस्तो खेत के को फाटो, यो भित्तो, यो भित्तोमा चाहिँ पाल्पा बजार, यो घरहरू देखिएन, यो पाल्पा बजार, यो भित्तो चाहिँ पाल्पा बजार हो। हामी चाहिँ त्योभन्दा माथि टपमा छौँ। अब यो पारी चाहिँ हिमालहरू देखिन्छ अरे, तर अहिले चाहिँ देखिया छैन। यो हिमाल चाहिँ कहिले देखिन्छ भन्दाखेरिमा जब मौसम पछाडिको बादल पुरै सफा हुन्छ, जब पानी परेर फाटेको हुन्छ नि, त्यति बेला चाहिँ हिमाल देखिन्छ। या क्या मजाले हिँडिरहेछ यार त्यो बादल, पुरा दौडिरहेछ त यार, यस्तो मस्त रिङ्गोठे लाग्ला।
रिङ्गोठे लाग्ला।
ठिक छ, अब यहाँ बतासे डाँडामा ओ ओ ओ नाच्दिनु न,
नाच्ने हो टिकटक टिकटक
ओ ल ल ल ल ल नाच्नु न।
गीत गान त
तिमीले धोका दिएपछि म चाहिँ के गर्नु
अलिक फास्ट गान, फास्ट।
फास्ट गाना फास्ट।
ताङ्की
हङकङको साडीले बतासेको डाँडाको धुलो उडायो, चैट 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 चैट।
तिज सिद्धिएपछि नि तिजको गानामा नाचिरहेको।
ए होइन, पाल्पा जाने बाटैमा दमौँ बिर्सी जाने मायालाई के एक हान्न मन लाग्छ फेरि, त्यस्तो लागेछ, एक हान्न मन लाग्छ।
बिर्सिँदा मायालाई के भन।
भाइ त ओइ केही छैन, हामी चाहिँ के हो
हामी यहाँ इन्जोय गरेर
होइन, त्यसो भन्नु पारी जानुपर्छ। हामी उताको भ्यू हेर्न जान्छौँ। अब उताको भ्यू कस्तो छ थाहा छैन, तर यताको भ्यू चाहिँ ठिक ठिकै छ।
बतासे लडिएला है, लडिएला। बतासे डाँडाको हावाले हेर हावा।
A few moments later.
नाम के हो के हो।
Oh my